हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ? म पनि आफ्टर लङ टाइम पछि सन्चै छु भनौँ न। अहिले चाहिँ ठ्याक्क बिरामी थिएँ म केही समय अगाडि, त्यही भएर भिडियो अपलोड पनि भइरहेको थिएन मेरो च्यानलमा होइन। टक्क अब चाहिँ कन्टिन्यू नै हुन्छ होइन, त्यही हो। अन्त के गर्दै हुनुहुन्छ, कस्तो छ तपाईँहरूको हालखबर? काठमाडौँ, भक्तपुर, ललितपुर होइन, नेपाल ओभरअलमा कस्तो छ? भक्तपुरमा छु म अहिले होइन। भक्तपुरमा चाहिँ हल्का गर्मी बढिरहेको हो कि होइन, नेपालगञ्जमा फेरि कस्तो भयो होला भन्ने एउटा सवाल आउँछ फेरि होइन, त्यही हो। यस्तै हो। आज म मासतिर जान्छु होला मेबी है, धेरै दिन भयो क्या म अब हुन्छ नि के भन्ने क्या, हल्का बिरामी थिएँ, सन्चो थिएन क्या, त्यही भएर मात्र हो बस। आज मौसम पनि चिलपिल रहेछ, देख्न सक्नुहुन्छ होइन, ठिक छ, यत्तिकै त हुनु पऱ्यो नि त। अन्त के भन्ने, आफ्टर लङ टाइमपछि यो कम्युनिकेसन मतलब बोलिरहेन भने कस्तो के बोलौँ के बोलौँ के बोलौँ के बोलौँ के बोलौँ हुने रहेछ क्या। अब के चाहिँ बोल्ने भन्दाखेरि देशको बारेमा बोल्दै थिएँ पछिल्लो समय, अहिले पनि बोल्छु, भोलि पनि बोल्छु, पर्सि पनि बोल्छु, देशको बारेमा बोल्छु भन्दा पनि अब चाहिँ म होइन जहिले पनि बोल्ने कुरा चाहिँ हुन्छ, तर अब चाहिँ यो पानी पर्दैछ नि, अब पानी पर्ने सिजनपछि चाहिँ म पश्चिम पूर्व पश्चिम एकचोटि होइन प्रत्येक जिल्लामा घुम्ने कोसिस रहनेछ मेरो होइन। त्यसपछि सामानहरू पनि एक दुईवटा जोड्छु होला मेबी होइन। अब फोनबाटै गर्दैछु अहिले चाहिँ, त्यतिखेर सायद गोप्रो हुन्छ या पकेट 3 भन्ने एउटा आएको रहेछ त्यो होइन, त्यो लिन्छु होला मेबी होइन। अब गरिब चाहिँ गरिबै छु म होइन, त्यत्तिको पहुँच छैन, तर यसो तपाईँहरू कोही हुनुहुन्छ भने, इच्छुक कोही हुनुहुन्छ भने यसले चाहिँ गरी खाओस् है ल ल भनेर चाहिँ दिनुहुन्छ भने पनि है त। त्यही हो। अब नेसनालिटीको बारेमा कुरा सधैँ गरिरहेकै हो, गर्ने छु होइन सदाभर। मेरो जीवन भनेको अब नेसनालिटीको लागि कुरा गर्दा गर्दै मार्छन् भने पनि मलाई मारौँ होइन, यो त अलिकति उग्रवादी नै भयो नि होइन, त्यस्तो हो। कस्तो भने अब जेनरली कुराहरू खै कहाँ जाने भन्ने कुरा भइरहेको थियो। म अस्ति एउटा लिटरली एउटा ठाउँमा गएको थिएँ, लिटरली म अस्ति एउटा ठाउँमा गएको थिएँ, कस्तो दामी थियो क्या,
बात तो सही है।
सलाम सट भनेर होइन, डाम्ना अलिकति बढी भयो महिन्द्रा ए ल यतिको चाहिँ हुनु पऱ्यो है। पानी सप्लाइस के भन्ने क्या, यो देखेर चाहिँ पानीको कुरा चाहिँ अब के भन्ने, नेपाल हाम्रो दोस्रो होइन जल सम्पदाले धनी देश होइन, जल सम्पदाले हाम्रो नेपाल त दोस्रो हो नि त, त्यो देशमा जल सम्पदा दोस्रो भएको देश हाम्रो देश, पानी किनेर खानुपर्छ भने के हुन त अब तेलको उ पनि आउला होइन, तर पानी पनि इम्पोर्टेन्ट नै हो होइन, आवश्यक छ। तर कस्तो हो भने अब यो चाहिँ मजाले प्रशोधन नगरेको हो कि सरकारले यसमा ध्यान आकर्षण पो पुऱ्याउनु पर्ने हो कि, पर्छ, आवश्यक पर्छ, किन पर्दैन, सप्लाईमा त्यत्रो खर्च लाग्छ होइन, त्यसलाई महसुल त लिनु पऱ्यो, उठाउनु पऱ्यो, तर यति धेरै पनि पर्दैन क्या, आवश्यक छैन जो एकदमै यो के भन्ने पछिल्लो समय के भन्ने, अब यो देश राजा हो देश बचाऊ भन्नेहरू राजा ल्याउनु हुँदैन, ल्याउनु हुँदैन, देश खराब पार्छन्। यो कुरा आउँदाखेरि मैले पछिल्लो समय केपी शर्मा ओलीज्यू उर्फ खड्ग प्रसादज्यूको अभिव्यक्ति थोरै सुनेको थिएँ। उहाँले के भन्नुभएको रहेछ भने डाम्ना होइन वन फडानीको बारेमा बोल्नु भएको रहेछ क्या। वन फडानीको बारेमा के बोल्नु भएको रहेछ भन्दाखेरि ट्याक्कै होइन यताबाट जाने कि यताबाट जाने, यो पाटो पनि हिँडेकै हो, यही साइडबाट जाउँ आज। अन्त के भन्नुभएको रहेछ भने वन फडानी नगरौँ, यो एकदमै राम्रो म्यासेज हो, गुड म्यासेज हो है। हो, वन फडानी चाहिँ गर्नु हुँदैन हामीलाई चाहिँ होइन, यति उ छ होइन, दिएको छ, यो वातावरण क्रिएट गरेको छ। तर उहाँले केसम्म भन्नुभएको छ भने वन फडानी गर्दाखेरि बाघको चाहिँ आफ्नो क्षेत्रीय बाघ भनेको एउटा क्षेत्रीय ऊ चाहिँ राजा हो भन्ने टाइपको होइन हो। अब त्यसले मान्छे पनि खान सक्छ, उसलाई ऊ थाहा छैन रे, के अरे 20 वर्ष मान्छे मार्दाखेरि 20 वर्ष जेल हुन्छ भनेर थाहा छैन रे होइन। स्यालहरू पनि छन् हौ दुई चारवटा सामान्य प्रधानमन्त्रीज्यू ज्यान मार्दै चुपचाप बसेका छन् होइन, कसैले इँटा भट्टामा हालेका छन् मान्छे, त्यसको खोजी निन्दी कहिले हुने? होइन, मैले त सानो हुँदै सुनेको कुरा हो यो होइन। स्यालहरू पनि छन्, म औँला तोकेर भन्दिनँ, तर त्यो बाघको कुरा आउँदाखेरि बाघले मान्छे मारेपछि 20 वर्ष जेल बस्नुपर्छ उसलाई थाहा छैन, तर दुई चारजना स्यालहरू पनि छन् जसले इँटा भट्टामा मान्छेलाई जिउँदै लगाएका पनि छन्।
हेलो सर, नमस्कार।
नमस्ते, ठिक छ?
सन्चै हुनुहुन्छ? ढाका टोपी हाम्रो।
है त, हस्, गाह्रो छ। अब चाहिँ म कता जाउँ हौ?
पता नहीं।
भएर यसलाई नै दुई महिना होइन, एक महिना चाहिँ एडजस्ट गर्छ, त्यसपछि सजिलो दिन आउँछ। त्यो भन्छ नि एउटा नेपाली कहावत छ नि, पहिले दुःख गर अनि त्यसपछि सुख आउँछ। यत्र आउँछ,
के बोले भाइ? अब के बोले?
कहिले आउँछ? ए गाह्रो भयो। ल यस्तो छ, गाह्रो छ है, गाह्रो छ। के भन्ने अब? मैले एउटा लास्ट टाइम एउटा लाइन लेखिरहेको थिएँ, खेसरा गरिरहेको थिएँ, एज सुन एज पोसिबल, त्यो पनि आज म गर्छु। अन्त अब म के भन्न चाहन्छु भने, मैले पछिल्लो समय म बिरामी भएर भ्लगहरू कन्टिन्यू भएको थिएन मेरो, मलाई थाहा छ होइन। मैले भिडियो पनि मजाले एडिट पनि गर्न पाइनँ। अबको दिनमा त्यस्तो फेरि हुँदैन है। म अलिकति अब स्वस्थ भइसकेँ, हुन त म घटेको छु, अहिले घटेको छु। बिरामी यस्तो साह्रो भयो कि, यस्तो चिकित्सा भयो कि, यस्तो भयो कि मरेर यति यति सास बसेर मात्र आएको म। बुवाहरू नमस्ते, नमस्ते, सन्चै हुनुहुन्छ? हस्। अन्त अब चाहिँ के भन्छु भने होइन, धेरै दिन भयो बाहिर पनि नघुमेको। रेकर्डेड भिडियोहरू थियो एक दुईवटा, त्यही मिलाएर क्लिपहरू यसो यसो काटेर कुनै टाइममा अब छुटेको कुराहरू तपाईँहरूले थाहा नै पाइसक्नुभयो होला। मेबी भयो भने भदौको 20-22देखि चाहिँ म टक्क नेपालको भयो भने चाहिँ भदौको होइन 20-22देखि चाहिँ म नेपालको अधिकांश जिल्ला चाहिँ एकचोटि भिजिट गर्न चाहन्छु। त्यहाँको होइन कुराहरूलाई एक्सप्लोर गर्न चाहन्छु, त्यहाँको राजनीतिक स्थिति कस्तो छ, कति विकास भएको छ र के भएको छ त्यसलाई एक्सप्लोर गर्न चाहन्छु होइन। तपाईँहरूको माझ ल्याउन चाहन्छु। र यति भन्दा भन्दा होइन अब त्यति नै गर्ने, यसको यति नै खुबी छ भन्ने टाइपको फिल हुन्छ होला होइन। हो, त्यही खुबीलाई देखेर, त्यही उसलाई चाहिँ कन्टिन्युटीलाई देखेर चाहिँ टक्क अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ र कमेन्ट बक्समा चाहिँ एउटा प्यारो प्यारो कमेन्ट पनि छोड्नुपर्ने हुन्छ
ओके।
होइन। कन्फिडेन्ट त छ, तर अहिले चाहिँ होइन निकै टाइम भयो नि त अब नबोलेको होइन। नबोल्दा चाहिँ कस्तो फिल हुँदो रहेछ भने ल अब यो बोल्यो, अब त्यसपछि के बोल्ने त, अब के बोल्ने के बोल्ने, अनि त्यत्तिकै मनमा त्यो एउटा सङ्कोच हुन्छ नि, त्यो क्रिएट हुँदो रहेछ क्या। त्यो भएपछि ल के बोल्ने ल टाइपको क्या होइन, त्यस्तो हुँदो रहेछ त। अन्त अब चाहिँ दत्तात्रेय स्वर, मेरो फ्लुएन्टिक जिब्रो किन छैन भाइ, काटिदिउँ होइन, काट्नु हुँदैन। यो यति मिठो भोइस छ, बरु यो जिब्रोलाई त होइन एकदमै अभ्यास गराएर चाहिँ फ्लुएन्टिक बनाउन सक्यो नि त होइन, त्यस्तो हो। उफ, तर क्या यो पकेट छ नि यो, यसबाट के सुनिन्छ अरे क्या, मैले अस्ति भन्दै थिएँ एउटा भाइले, के सुनिन्छ अरे क्या, ट्राई गरिदिउँ के सुनिँदो रहेछ। मैले पनि ट्राई चाहिँ गरेको अस्ति होइन, धुक गर्दो रहेछ यार, धुक धुक गर्दो रहेछ।
Oh my God! Wow!
Weather त एकैछिनमा बिग्रियो त, हेर्नु त यस्तो भयो त एकैछिनमा। लौल देख्न सक्नुहुन्छ यो मैले मजाले नोटिस पनि गरेको थिइनँ हौ। त्यहाँ माथि रहेछ एउटा, त्यहाँ, अनि यो चाहिँ विशेष छ होइन, त्यस्तै हो। अब यो अहिले चाहिँ यस्तो टुटेको चिज सामानहरू जोडेर चलाउँदैछु, यति जोडेर चलाउँदैछु, यति जोडेर चलाउँदैछु, तर यो मैले किन्न अफोर्ड गर्न चाहिँ सक्थेँ यो सानो सामान चाहिँ होइन, तर मलाई के लाग्यो भने यो चाहिँ खर्च हो क्या, मैले पकेट फ्री लिँदैछु भने मलाई किन यो चाहियो होइन, गिम्बल चाहियो, यो ट्राइपोड चाहियो भन्ने टाइपको फिल भयो क्या। अब यस्तै हो, सधैँ यस्तै हो, यस्तै हो। आज चाहिँ कहाँ जाने हो, कहाँ जाने हो, म त गन्तव्य हराएको यात्री। ओइ के हो, कसैले कुकुर ल्याउनुहुन्छ भने बी केयरफुल है। सो कस्तो भने अब ओ आनन्द, यो टाइपमा छिर्ने बित्तिकै कस्तो खालको सुगन्ध, त्यसपछि यो हावा मारे त, मारे मारे मारे, गाह्रो छ है, गाह्रो छ। बिस्तारै बिस्तारै कुदाउँ, मान्छे छन् होइन। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँले दिएको अभिव्यक्तिहरू म प्रत्येक सुनि नै रहेको हुन्छु, सुनि नै रहेको हुन्छु, तर एउटै चित्त बुझ्दैन क्या,
साला ये दुख का खत्म नहीं होता बे।
एउटै चित्त बुझ्दैन भने के भन्ने, अस्ति तपाईँले गर्नुभएको त्यो हरकतले पनि म तपाईँपट्टि एकदमै सन्तुष्टि छु होइन। तपाईँहरू मान्छे नै त्यस्तो हुनुहुँदो रहेछ देशको प्रति। अब हुन त अब देशको लागि त्यो टाइममा जेल नेल भएको मान्छेहरूबाट त त्यो एक्सपेक्टेसन चाहिँ थिएन है मलाई चाहिँ होइन, त्यो एक्सपेक्टेसन थिएन। तर पैसा भन्ने कुरा यति इम्पोर्टेन्ट हुँदो रहेछ कि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, लोभ लालच भन्ने त्यो एउटा हुन्छ नि इच्छा शक्ति, अब यसले त सकेरै छोड्दो रहेछ। त्यो आज धेरै पछि होइन म यो टाइपमा यो सेरोफेरोमा निस्केको छु होइन। के भन्ने अब धेरै बोल्दा पनि बोले जस्तो हुन्छ होइन, नबोल्दा पनि फेरि ल यो त होइन त्यो टाइपको पनि हुँदो रहेछ क्या। अब कस्तो भने यो मौसम चाहिँ के भएको, आज पानी पर्छ क्या हो आज? ठ्याक्कै मलाई डेट पनि थाहा छैन। म बिरामी भएँ यार, खतरा बिरामी भएँ, हेर्नु नै घटेर म दाउरा भएँ। के भएको, मलाई प्रोटिनको आवश्यकता छ, केयरको आवश्यकता छ है। कोही हुनुहुन्छ मलाई केयर गर्ने? छैन भने पनि ठिकै छ, यस्तै हो जिन्दगी चलि नै रहेको छ होइन, यस्तो छ। हेलो भाइ, के छ? ढाका टोपी भाइ, सरी आमा सरी। यस्तो हो अब के भन्ने र नेपाल दाजुभाइ तथा दिदीबहिनीहरू, भक्तपुर चाहिँ मैले एक्सप्लोर गरिसकेँ। हेलो हेलो, यतापट्टि यता के छ? नाम के हो? नाम के हो?
उसको सौरभ जोशी।
सौरभ जोशी।
होइन, सौरभ हो मेरो नाम, सौरभ मानन्धर।
जिल्ला अन्त सौरभ हो। कतिमा पढ्छौ बाबु? कतिमा?
9।
9। राम्रोसँग पढ्नु ल। के भन्छु थाहा छ? यो क्वेसन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको लागि क्वेसन ल। जुन देशको दक्ष जनशक्ति, रोजगार, श्रम शक्ति चाहिँ अरू देशको गुलामी हुन पुग्छ, बाध्य छन्, त्यो दक्ष जनशक्तिलाई आफ्नो देशमा नै चाहिँ होइन गर्ने अवसरहरू प्रदान हुँदैन भने यस्तो सरकारको के काम? यस्तो सरकारको के काम भन्नु त छ त काम। हामी पढियो होला होइन, के भन्ने अब, पढियो होला भन्दा पनि म त पढेकै छैन क्या त्यस्तो धेरै, अब हुन्छ नि उच्च शिक्षा हासिल गरेकै छैन। तर कस्तो हो भने होइन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू फेरि पनि तपाईँकै लागि हो, तपाईँ नै प्रधानमन्त्री हो, तपाईँलाई नदिएर कसलाई दिनु र? दोष पनि कसलाई लाउनु होइन, गलत पनि कसलाई साबित गराउनु, तपाईँलाई नै दिन्छु केपी शर्मा ओलीज्यू, किनकि तपाईँ प्रधानमन्त्री हो हाम्रो देशको होइन। आफ्नो देशमा गर्छु भन्ने होइन यङ जेनेरेसनलाई चाहिँ गर्न दिनुपर्छ, ठाउँहरू क्रिएट गरिदिनुपर्छ जस्तो लाग्छ क्या आज, ताकि हामीले आजको दिनमा चाहिँ आएर यसरी आवाज उठाउनु नपरोस् क्या। यो हो नि त कुरो हो। भन्दा भन्दै म यहाँनिर कहाँ आइपुगेँ हो डाम्ना धेरै बोल्छ। यो ठाउँमा जति दामी छ नि ठाउँ, मछली मछली तर धेरै स्मेल हानेछ यस्तो छ। पुरातन टाइपको घरहरू छ, एकदमै राम्रो छ जो एकदमै होइन। यहाँको यो होइन यो चिनारी हो क्या भक्तपुरको, के भन्ने अब। टपमा जाने एकचोटि यताको उ हेर्ने, कति भयो क्या नआएको म, लङ टाइमै भयो भनौँ न, त्यस्तो धेरै पनि भएको छैन, तर बिरामी भएदेखि त आएकै पो छैन नि त म, त्यही भएर एकचोटि पस्दिनु पऱ्यो भन्ने चाहिँ सोच्दैछु है, पस्दिनु पऱ्यो भनेर सोच्दैछु। अब कतिको पस्ने भन्ने कुरा, कहाँबाट कसरी भन्ने कुरा एक्जिस्ट बिर्सिसक्यो हो मैले, सब कुरा बिर्सिसक्यो, सबै कुरा हराइसक्यो गुमाइसक्यो भनेर त भन्दिनँ, तर यहाँ त नाकको पनि रहेछ हौ आर्किटेक्चर हेर्नु त, यो कुदाइ हेर्नु न, हेर्नु न एकचोटि। पहिलेको राजा महाराजाहरू पनि मायामा चाहिँ एकदमै धेरै होइन, पहिलेको राजा महाराजाहरू पनि मायामा चाहिँ एकदमै धेरै होइन, होइन प्रेम भनेपछि मरिहत्ते नै गर्नु हुँदो रहेछ भन्ने मलाई थाहा भयो। त्यो बेलामा आकृति पनि लभको क्या, ए कस्तो अरे यस्तो कस्तो कस्तो भएको, God damn bro, God damn. So अब चाहिँ आइसक्यो माथि, के भन्ने अब। यहाँबाट यो साइड हेर्न मन छ एकचोटि, यहीँ बसिदिन्छु यो साइड। अस्ति हामी गएको भनेको त यो माथि यो साइडमा हो क्या, यो साइडमा, त्यो साइडमा हो क्या जस्तो लाग्छ।
कस्तो दामी छ यार होइन। कन्स्ट्रक्सनको निर्माण अधीन अवस्थामा रहेको छ यो ठाउँ चाहिँ। हेर्नु न के के कुरा भइरहेको र, मन्त्रीवर्गहरू आउनुभएको हो, यत्तिको चाहिँ हुनुपर्छ क्या। तर के यत्तिको हुनु र हौ, देश लुटेर खाएकै भनेको मन्त्रीवर्गहरूले हो होइन र, हो कि नै भन्नु न। देश लुटेर खाएको यिनीहरूले नि हो नि त चुतियाहरू, फटा मुखमै गाली गर्न पनि सक्नुहुन्छ हौ चुतियाहरू। भिआइपी सल्युट छ होइन। त्यसपछि के अरे त्यो अरू निरीक्षण ल के छैन नेपालमा, सब कुरा छ क्या, सब कुरा छ। के छ? पहिले बजेट छ, बजेटमा घोटाला, दोस्रो कमसल काम, निरीक्षणमा घोटाला, त्योभन्दा अरू के छ? लास्टमा बन्दै नबनेको स्ट्रक्चरको चाहिँ होइन डिटेल आयो, नक्सा कहाँ आएको होइन, बनेको चिज कहाँ आएको होइन, स्ट्रक्चर कहाँ बनेको छ र कहाँ बन्नुपर्ने, अरू देखाएर पास पास आसपास। यो शक्ति उनीहरूले हो क्या यो देश बिगारेको भनेको। यसको अर्थ के हो थाहा छैन होला भने म भन्छु नि कस्तो हो भनेर। गलत हातमा शक्ति पर्यो भने त्यसले विकास गर्दैन क्या, भ्रष्टाचार गर्छ, भ्रष्टाचार गर्छ। कागको बथान ऊ पर हेटेरी, कसम भनेको यो नेताहरू पनि मलाई कागै लाग्छ हौ। अब एक राउन्ड चाहिँ हान्छु अनि त्यसपछि मात्र निस्किन्छु है म। धेरै के बोल्नु धेरै उ गर्नु, अब टक्क एक सडक चाहिँ हान्नुपर्ने हुन्छ होइन। म त गाह्रो भयो, अलिक छिटो छिटो, गाह्रो छ, गाह्रो छ। सिङ्गल हुनुको मतलब हुन्छ नि त्यो एउटा खालको के भन्ने जलन, जलन पनि होइन हौ यो। हामी सिङ्गल सिङ्गल हो, हामी सिङ्गल सिङ्गल हो। ल हामीलाई नाम के हो? कहाँबाट हो? जनकपुरबाट। ल के गर्दैछ, के पढ्दैछु कि के गर्दैछु? हो एकदम खुसी लाग्यो। ल welcome छ है त। ल ठिक राख्नु। ल गाह्रो छ, गाह्रो छ। सिङ्गल म जस्तै सिङ्गल उहाँ पनि हुँदो रहेछ। अलिकति दिललाई चाहिँ सुकुन खालको फिल भयो। ठिकै छ, केही छैन। अब चाहिँ म यहाँ धेरै बस्न पनि सकिनँ, म चलिदिइहालेँ। ल यो सामान उठाउँछु अन्त पकेट थ्री आएपछि अलिकति बबाल हुन्छ क्वालिटी पनि। त्यसपछि के हुन्छ भन्दाखेरि माइक हुन्छ, माइक भएपछि अलिकति खालको स्पष्टता होइन, जति बोल्यो नि त्यति क्लियर, नोइज जिरो होइन। त्यही भए पनि पुरानो सामानलाई त एकदमै सुरक्षा गर्नुपर्ने हुन्छ। सो आज यति भन्दै चाहिँ अब निस्केँ म होइन। बुवा नमस्ते, एउटा टिका हालिदिनु न बुवा मलाई, एउटा टिका हालिदिनु न, हालिदिनु न एउटा। नमस्ते, एउटा टिका हालिदिनु न निकाल। बुवाले टिका लगाइदिँदै हुनुहुन्छ है। हुन्छ बुवा हुन्छ। नमस्ते। ल आज टिका पनि लगाइयो। अनि आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। र एउटा कुरा भुल्नै नहुने कुरा भनेको हामीले के हो भन्दाखेरि होइन, नेपालको बारेमा जहिले पनि बोल्नुपर्छ। नेपाल हाम्रो आमा हो है, आमा हो। त्यसैले नेपालको बारेमा बोलौँ, we are brothers, हामीले नबोले कसले बोल्ने, यो हाम्रो कर्तव्य पनि हो है। ल यति भन्दै जय नेपाल, सबैलाई माया छ,